डेंगु लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। डेंगुको भाइरसद्वारा संक्रमित भएको एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्दछ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढी पाइने गर्दछ। डेंगुको संक्रमण 3 देखि 10 दिनसम्म रहने र यस समयमा बिरामीलाई उच्च ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जिउ जोर्नी दुख्ने, शरीरमा बिमिराहरू देखा पर्ने चिकित्सकहरूले बताएका छन्।
धेरै ज्वरो आउनु, आँखाको गेडी दुख्नु, टाउको असाध्यै दुख्छ, कान कसैको अलिकति ढप्प बन्द हो कि के हो त्यस्तो अलिकति अप्ठ्यारो महसुस हुन्छ, जिउ असाध्यै दुख्छ, जोर्नी असाध्यै दुख्छ, वाक वाक लाग्ने अथवा बान्ता हुने गर्छ। यो प्रारम्भिक लक्षणहरूमध्येमा हो। त्यसपछि पनि यो रक्तस्राव, त्यसपछि पनि हामीले उपचार गरेन अथवा त्योभन्दा कम्प्लिकेसन जटिलतातिर गयो भने चाहिँ त्यहाँनिर चाहिँ रक्तस्राव हुने सम्भावना रहन्छ, जसको लागि चाहिँ हामीले बिरामीलाई सङ्क्रमित भएपछि बारम्बार बोलाउने र रक्त परीक्षण गर्ने कारण त्यो हो।
जलवायु परिवर्तनको असरका कारण तराई क्षेत्रमा देखिने लामखुट्टेको वासस्थान देशभर फैलिएको जानकारहरू बताउँछन्, जसका कारण डेंगु रोगले अनियन्त्रित रूपमा देशका सम्पूर्ण भागमा महामारीको रूप लिएको छ।
बच्ने उपाय भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु हो। भनेपछि लामखुट्टेले टोकेन भने डेंगु सर्दैन। लामखुट्टेबाट बच्नु नै डेङ्गुबाट बच्नु हो। लामखुट्टेबाट कसरी बच्ने भन्दा लामखुट्टे बस्ने वातावरण नै सिर्जना नगर्नु हाम्रो पहिलो धर्म हुन्छ। त्यो लामखुट्टे बस्ने वातावरण नै सिर्जना नगर्नु भनेको कुनै पनि कहीँ पनि पानी जम्ने स्थिति सिर्जना गर्नु भएन।
शुक्रराज अस्पतालमा मकवानपुरका डेंगु संक्रमित बिरामी सबैभन्दा धेरै छन्। त्यस्तै काठमाडौँको नयाँ बजार खुसबु क्षेत्रका बिरामी पनि धेरै छन्। सुनसरीबाट फैलिएको डेंगु संक्रमण धादिङ, चितवन, मकवानपुर, रौतहट लगायतका 42 जिल्लामा प्रकोपकै रूप लिएको छ। डेंगु संक्रमणले चितवनमा 3 जनाको मृत्यु भएको छ भने डेंगु संक्रमणकै कारण देशका अन्य भागमा पनि मृत्यु भएको तथ्याङ्क छ। डेंगु संक्रमणको लक्षण: संक्रमणकाल 3 देखि 10 दिनसम्म 102 देखि 103 डिग्रीसम्म ज्वरो आउनु, टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जिउ जोर्नी दुख्ने, ज्वरो आएको 3 देखि 5 दिनसम्ममा रातो बिमिराहरू देखा पर्नु। खास गरी डेंगु रोगको लक्षण 10%लाई मात्रै देखिन्छ। बच्ने उपाय: डेंगु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। लामखुट्टेको टोकाइबाट बच्न शरीर ढाक्ने लुगा लगाउनुपर्छ। लामखुट्टेले नटोक्ने मलम पनि लगाउन सकिन्छ। लामखुट्टे आउन नदिन पानी जम्ने खाल्डा खुल्डी पुर्ने, पानी जम्ने भाँडा वरपर नराख्ने, वातावरण सरसफाईमा ध्यान दिने। डेंगु नियन्त्रणको लागि करोडौं बजेट छुट्याए पनि सरकारी तौरबाट डेंगु नियन्त्रणमा प्रभावकारी कदम नचालिएको गुनासो आउन थालेको छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।